हार्दिक स्वागत छ मन्दबीसको यो तेस्रो एपिसोडमा। म सुसी थिङको मन्दबीस यो पोडकास्टबाट यहाँहरूले कृषिसँग सम्बन्धित विषयवस्तु तथा फलफूल बाली, तरकारी बालीमा लाग्ने रोग किरा, त्यसको समाधान र विषादीयुक्त खानेकुराले गर्ने असरबारे यहाँहरूलाई जनचेतनामूलक सन्देशहरू ल्याउने गर्दछौँ। यो एपिसोडमा भने आज विशेष गरेर विषादीयुक्त खानेकुराले हाम्रो स्वास्थ्यमा कस्तो प्रकारले असर गर्छ भन्ने बारेमा मैले छोटो सन्देशमूलक कार्यक्रम तयार पारेको छु। सर्वप्रथम त विषादी अर्थात् पेस्टिसाइड भएको तरकारी खाँदा स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। तर धेरै पटक विषादीको प्रयोग चाहिँ विभिन्न रोग किराहरू नियन्त्रण गर्नका लागि प्रयोग गर्ने गर्दछ, जसले गर्दा त्यो तरकारीमा रहेको रसायन मानिसको शरीरमा पसेर विभिन्न समस्या निम्ताउने गरिन्छ। विषादी भएको तरकारी खाँदा हुने सम्भावित असर भनेको विश्व स्वास्थ्य संगठन WHO, संयुक्त राष्ट्रिय खाद्य तथा कृषि संगठन FAO र विभिन्न अनुसन्धानकर्तामा आधारित गरेर यो असरबारे यहाँहरूलाई जानकारी दिँदैछौँ। पहिलो भनेको छिटो देखिने असरहरू अर्थात् सर्ट टर्म इफेक्ट भनेर भन्दछ। सर्ट टर्म इफेक्टमा अर्थात् छिटो देखिने असर भनेको टाउको दुख्ने, वाक वाक लाग्ने, बान्ता हुने गर्दछ। र अर्को भनेको छालामा रातो रातो हुने, एलर्जी देखिने आदि, विभिन्न दागहरू देखिने आदि हुन सक्छ। आँखा पोल्ने पनि हुन सक्छ। पाचन प्रणालीमा समस्या पनि आउन सक्छ। र अर्को समस्या भनेको धेरै समयसम्म सेवन गर्दा हुने असरहरू, जुन चाहिँ क्यान्सर, विशेष गरेर लिभर, लङ र पेटको क्यान्सर, प्रजनन क्षमता घट्नु, इन्फर्टिलिटी, कलेजो र मृगौलामा असर पर्नु, बालबालिकाको मस्तिष्कको विकासमा असर पर्नु, हर्मोन गडबडी हुनु जस्ता समस्याहरू आउन सक्छ। त्यसैले विषादीयुक्त खानेकुराबाट टाढा बस्नुपर्छ। आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? आजको एपिसोड यहाँहरूलाई पक्कै पनि एउटा चेतनामूलक भएको छ भन्ने आशा लिएकी छु। अर्को एपिसोडमा भने विषादी भएको तरकारी तथा फलफूल कसरी चिन्ने भन्ने बारेमा सन्देशमूलक पोडकास्ट लिएर आउने नै छु। आजको एपिसोडबाट म सुसी थिङ पनि बिदा हुन चाहन्छु। नमस्कार।